बागमती प्रदेशको तृतीय पत्र अब फोर्थ च्याप्टर भनेको के छ भन्दाखेरि कार्यालयको सम्पत्तिको सुरक्षा र उपयोगमा चाहिँ माग फारम, खरिद आदेश, खरिद प्रक्रिया, दाखिला र निकासा, मर्मत सम्भार, बीमा, जिन्सी निरीक्षण र प्रतिवेदन, जिन्सी सामानको लिलामी, खर्च भएर जाने र खर्च नभएको सामग्रीको अभिलेखहरू रहेर उल्लेख गरेको छ हैन। यस अन्तर्गत गएर चाहिँ हामी आज डिल गर्ने हो। सुरुमा के छ कार्यालयको सम्पत्तिको सुरक्षा र उपयोगमा चाहिँ के छ त भन्दाखेरि सुरुमा भनेको एकमा माग फारम छ। कार्यालयमा हुने चाहिँ सामग्रीहरूको सम्पत्ति, जिन्सी सामग्रीहरूको सुरक्षा गर्ने र त्यसको चाहिँ उपयोगको चाहिँ प्रभावकारिता बारेमा चाहिँ प्रयोग हुने यी फारमहरू हुन् हैन। यो चाहिँ मलेवाद्वारा चाहिँ लागू गरेको फारमहरू हुन्। अब यसमा भनेको चाहिँ माग फारम भनेको के हो भनेको चाहिँ माग फारम भनेको के हो भन्दाखेरि आवश्यक जिन्सी माल सामानहरूको कार्यालयमा आवश्यक जुन प्रयोगका लागि चाहिने माल सामानहरू छन् तिनीहरूलाई चाहिँ तिनीहरूको प्राप्तिका लागि चाहिँ सामान प्राप्तिको लागि आवेदन दिने फारम वा चाहिँ माग गर्दाखेरि चाहिँ कानुन बमोजिम प्रक्रिया पुऱ्याई चाहिँ माग गर्नुपर्ने फारमलाई चाहिँ के भनिन्छ त माग फारम भनिन्छ हैन। यो चाहिँ एउटा निश्चित ढाँचामा हुन्छ र माग फारम चाहिँ अधिकार प्राप्त अधिकारीद्वारा मात्र के गरिन्छ, स्वीकृत गरिन्छ। अब यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ जिन्सी सामान आवश्यक परेको खण्डमा तोकिएको ढाँचा बमोजिम चाहिँ ढाँचामा सामान प्राप्तिको लागि लिखित रूपमा चाहिँ तयार गर्ने के हो त प्रारम्भिक फारम हो। यो फारम हो। यो चाहिँ के हो त भन्दाखेरि आवश्यक परेको माल सामान चाहिँ परेको खण्डमा तोकिएको ढाँचामा सामान प्राप्तिको लागि चाहिँ लिखित रूपमा तयार गर्ने चाहिँ के हो त फारम हो। यो सबभन्दा सुरुमा भर्ने फारम हो भन्ने होइन। यसलाई चाहिँ मलेबो फारम नम्बर यो कति हो त मलेबो फारम नम्बर 401 ले चाहिँ 401 रहेको छ यो मलेबो फारम नम्बर होइन। यो चाहिँ कसले गर्छ त भन्दाखेरि अधिकार प्राप्त अधिकारीले स्वीकृत गर्दछ माग फारम होइन। अब यो माग फारममा के हुन्छ भन्दाखेरि एउटा भनेको माग फारममा चाहिँ भनेको एउटा बजारबाट खरिद गरिदिनु भन्ने हुन्छ होइन। अर्को भनेको चाहिँ मौजुदाबाट दिनु भनेर चाहिँ अधिकार प्राप्त अधिकारीले चाहिँ यसरी स्वीकृत गर्दछ होइन। यदि छ भनेदेखि त्यहीँ अलरेडी खरिद गरेको छ भनेदेखि त्यसलाई मौजुदाबाट दिनु होइन, छैन भने यदि छैन भने आवश्यक परेको खण्डमा खरिद गरिदिनु भनेर चाहिँ स्वीकृत गर्दछ होइन। यो चाहिँ कहिले गरेको भन्दाखेरि 2076 साल 2 महिना 19 गते चाहिँ मलेबोबाट स्वीकृत भई लागू गरेको फारम हो होइन। अब यसको नमुनामा के छ त भन्दाखेरि यहाँ माथि भनेको चाहिँ अब सङ्घ प्रदेश र स्थानीय तह, प्रदेश स्थानीय तह हुन्छ होइन। यतापट्टि यहाँनिर भनेको मलेबो फारम नम्बर हुन्छ होइन। आर्थिक वर्ष कहिले भएको, आव भनेको कहिले छ होइन, माग नम्बर होइन, अनि मिति हुन्छ होइन त। अब यहाँ भनेको चाहिँ यतापट्टि यहाँनिर के हुन्छ त क्रम सङ्ख्या यहाँ होइन। अनि त्यसपछि सामानको नाम के हो, कस्तो खालको सामान चाहियो भनेर त्यसको विवरण होइन, स्पेसिफिकेसन कुन ब्रान्डको हो, के हो, कम्पनीको नाम के हो भन्ने तरिकाले होइन। अब माग गरिएको के हुन्छ, एउटा इकाइ हुन्छ, अर्को भनेको के हुन्छ परिणाम हुन्छ होइन। अनि अर्को भनेको यहाँ के हुन्छ त कैफियत हुन्छ। अब तल यहाँनिर भनेको तल टेबल बनाइसकेपछि यहाँ के हुन्छ त बजारबाट खरिद गरिदिनु वा मौजुदाबाट दिनु भनेर हुन्छ करखमा हैन त। अब अरू भनेको के हुन्छ भन्दाखेरि अनि यस्ता अब के हुन्छ त यहाँ तल फेरि सिफारिस गर्ने को हो, त्यसको नाम, पद, नाम, मिति, हस्ताक्षर चाहियो हैन। स्वीकृति गर्ने कसले हो त, स्वीकृति गर्नेको नाम, मिति, हस्ताक्षर हुन्छ। यसरी माग गर्ने, सिफारिस गर्ने हैन। यहाँ माग गर्नेको पनि हुन्छ, माग गर्नेको नाम, पद, मिति तिनजनाको हुन्छ है। पद पनि हुन्छ, हस्ताक्षर भयो हैन। यसरी तिनजनाको हुन्छ हैन। हस्ताक्षर यस्तो हुन्छ। अब यसको उद्देश्य महत्त्वहरू चाहिँ अहिले एकछिनमा सबैको डिस्कस गरौँला है त। अब भनेको अर्को टपिक के छ भन्दाखेरि चाहिँ के छ अर्को, खरिद आदेश। यसको चाहिँ माग फारम भयो। अब खरिद आदेश, खरिद आदेश भनेको के हो भन्दाखेरि चाहिँ खरिद आदेश कुनै पनि माल सामान चाहिँ आवश्यक परेको माल सामान चाहिँ के गर्ने त, माग गरिएको बराबर चाहिँ माग आवश्यक परेको खण्डमा चाहिँ र चाहिँ मौजुदा स्थितिमा रहेनछ भने चाहिँ खरिद गरिदिनु भनेर दिने आदेशलाई चाहिँ के हो त, खरिद आदेश हो होइन। यसले चाहिँ भनेको चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ आवश्यक माल सामानको चाहिँ परिपूर्ति गर्ने काम गर्दछ यो खरिद आदेशले चाहिँ है त। अब यो चाहिँ भनेको मलेबा फारम नम्बर कति हो, 402 हो हैन। अब यसलाई खरिद आदेशलाई कसरी डिफिनेसन गर्न सकिन्छ भन्दाखेरि आवश्यक अझ कार्यालयमा आवश्यक हैन, आवश्यक माल सामानको आवश्यक माल सामान माग अनुसार खरिद गर्नका लागि दिन प्रयोग गरिने फारम नै के हो त, माग फारम हो हैन त। यो चाहिँ मलेबा फारम नम्बर कति हो त, मलेबा फारम नम्बर 402 का नामले पनि चिनिन्छ है। यसमा चाहिँ कतिवटा 9वटा महलहरू हुन्छन् हैन। यसलाई चाहिँ कहिले त यो पनि 76 साल 2 महिना 19 गते नै मलेबा महालेखा परीक्षकबाट चाहिँ स्वीकृत भई कार्यान्वयनमा आएको हो हैन त। अब यसले चाहिँ के गर्छ त, सामानको दर रेट लिई 3 प्रति चाहिँ कुनै पनि खरिद आदेश गर्दाखेरि सामानको दर रेटले 3 प्रति पेस गर्ने हैन, चाहिँ पेस गर्ने र अख्तियारवालाले स्वीकृत गरेपछि चाहिँ अब यसलाई पेस गरेपछि के भन्छ, अख्तियारवालाले चाहिँ स्वीकृत गर्छ। यसलाई 3 प्रति पेस गरेपछि के गर्छ त, अख्तियारवालाले स्वीकृत गरे पश्चात चाहिँ के गरिन्छ त, गरे पश्चात खरिद गरिन्छ है त हैन। यो चाहिँ के गर्दा 1 नम्बरबाट सुरु हुन्छ यसको चाहिँ खरिद आदेश जहिले पनि है। यसलाई खरिद आदेश हैन। अब यसको ढाँचा चाहिँ भनेको अब आफै हेर्ने हो, त्यसमा नसोध्न सक्ने सम्भावना होला हैन। अब अर्को भनेको चाहिँ दाखिला भनेको के हो त, दाखिला अथवा दाखिला भन्ने है, दाखिला रिपोर्ट है त। यो चाहिँ भनेको के हो त भन्दाखेरि खरिद आदेश वा हस्तान्तरण, खरिद आदेश वा हस्तान्तरण फारम बमोजिमको सामान, फारम बमोजिमको सामान प्राप्त भएपछि त्यसको गुणस्तर, परिणाम र लागत जाँच गरी चाहिँ के गर्ने त, गरी आम्दानी के गर्नु पर्यो त, बाँध्न प्रयोग गरिने फारम चाहिँ के हो त, दाखिला रिपोर्ट हो है त। यसले चाहिँ के गर्छ त भन्दाखेरि खरिद आदेश वा हस्तान्तरण, जुन खरिद आदेश हुन्छ, खरिद गर्न दिएको आदेश हुन्छ वा चाहिँ कुनै सामान चाहिँ मौजुदा अवस्थामा रहेको फारम फिर्ता आएर हस्तान्तरण गर्ने वा चाहिँ त्यही खरिदको सामान हस्तान्तरण गर्ने फारम बमोजिम चाहिँ सामान प्राप्त भएपछि त्यसको चाहिँ के के नापिन्छ त भन्दाखेरि के के नापिन्छ, गुणस्तर चाहियो, एउटा गुणस्तर, परिणाम, लागत, तीन कुराको जाँच गरिन्छ मुख्यतः है। यसमा गुणस्तर, परिणाम र लागत जाँच गरी चाहिँ आम्दानी चाहिँ के गर्नु त, बाँध्न प्रयोग गरिने फारमलाई चाहिँ के भनिन्छ त, दाखिला रिपोर्ट है त। यो भनेको मलेपो फारम नम्बर 403 हो है दाखिला। अब यसमा यो पनि हरेक वर्ष एक एक नम्बरबाट सुरु हुन्छ होइन। यसमा चाहिँ कतिवटा छ त, 17 महल हुन्छन् है दाखिला रिपोर्टमा है। अब यसले चाहिँ वस्तुको चाहिँ कति के अरे सामान कति आयो कति गयो भन्ने कुराको चाहिँ यथार्थ विवरण र स्पष्ट रूपमा दिने काम गर्दछ है त। अब अर्को के छ भन्दाखेरि माफामा खरिद आदेश, खरिद प्रक्रिया। खरिद प्रक्रिया कसरी हुन्छ? खरिद प्रक्रियामा सधैँ भनेको खरिद प्रक्रिया गर्ने भनेको के हो त भन्दाखेरि मालसामान, आवश्यक मालसामान गर्न निश्चित कानुन बमोजिम चाहिँ खरिद गर्नुपर्ने कार्य हो। यसलाई चाहिँ खरिद गर्ने प्रक्रिया होइन, एउटा निश्चित विधि पद्धति अपनाएर चाहिँ यो खरिद गर्नुपर्दछ होइन। यो चाहिँ उपयुक्त वा कानुनले निर्दिष्ट बमोजिम चाहिँ, निर्दिष्ट गरे बमोजिम चाहिँ सामानहरू चाहिँ खरिद गर्नुपर्दछ भन्ने हो होइन। यो खरिद प्रक्रिया कस्तो हुन्छ भन्दाखेरि चाहिँ सुरुमा खरिद प्रक्रियामा के गरिन्छ, आवश्यकताको पहिचान गरिन्छ। आवश्यकताको पहिचान गरिन्छ खरिदमा होइन। अनि त्यसपछि भनेको आवश्यकताको पहिचान साथसाथै के गरिन्छ त, तथा आवश्यकताको पहिचान गरिन्छ होइन। त्यसपछि भनेको खरिद योजना निर्माण, आवश्यक कस्तो छ कि छैन भनेर होइन। त्यसपछि त्यसको साथसाथै खरिद योजना निर्माण पनि गरिन्छ। यसरी कहाँ चाहिँ खरिद गर्ने भनेर चाहिँ खरिद गर्नको लागि योजना निर्माण गरिन्छ होइन। त्यसपछि भनेको के गरिन्छ त, लागत अनुमान गरिन्छ। त्यो कतिमा चाहिँ त्यो सामान आउँछ भनेर चाहिँ त्यसको चाहिँ लागत अनुमान तयार गर्ने है। अनि त्यसपछि भनेको अर्को भनेको कस्तो त, खरिद विधि। खरिद विधि चाहिँ के गर्ने त, छनौट गर्ने। अब कुन विधिबाट छनौट गर्ने, राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको बोलपत्र होइन, सोझै खरिद, अनि सिलबन्दी दरबाउ होइन, अनि त्यसपछि भनेको उपभोक्ता समिति, अनि त्यसपछि भनेको अमानतबाट होइन, एकमुष्ट विधि, दरबार के अरे, अनि त्यसपछि catalogue shopping, limited tendering, buyback method, कुन विधि, परामर्श हो कि माल सामानको हो भन्ने होइन, त्यस्ता विधिहरू छनौट गर्नुपऱ्यो है। परामर्शको लागि छुट्टै दुईवटा विधि भयो, अरू भनेको यताको भनेको 10वटा विधि भयो। अब भनेको त्यसपछि के गर्ने त, खरिद विधि छनौट गरेपछि बोलपत्रदाताको योग्यता कस्तो बोलपत्रदाता छ होइन, कति के गर्ने, के के त्यसका कुराहरू हुन्छ, जस्तै लोकसेवा भिड्नको लागि के के चाहिन्छ होइन, 18 वर्ष उमेर पुरा भएको, हुनु पऱ्यो, अफिसरमा 21 वर्ष उमेर पुरा भएको, 35 वर्ष ननाएको, महिलाको हकमा 40 वर्ष ननाएको होइन, स्नातक तह पास गरेको, अर्कोमा भनेको यतापट्टि रापअनम पदमा चाहिँ +2 पास गरेको होइन, 1200को खरदारमा चाहिँ 10 सकेको, त्यस्ता योग्यता निर्धारण गरे जस्तो बोलपत्रदाताको त्यही कानुन मापदण्ड अनुसार त्यो खरिद गर्ने चाहिँ त्यस्तै चाहिँ गर्ने है। योग्यता बोलपत्रदाताको योग्यता होइन, योग्यता भयो। त्यसपछि भनेको तथा बोलपत्र सम्बन्धी कागजात हामीले फर्म भरे जस्तो, लोकसेवामा फर्म भरे जस्तो चाहिँ के गर्ने त त्यो कागजातहरू पनि अब नागरिकता चाहिन्छ, के के डकुमेन्टहरू चाहिन्छ हो त्यस्तो कागजातहरू चाहिँ जातको निर्माण होइन। अनि त्यसपछि भनेको अरू के हो त, बोलपत्रको मूल्याङ्कन चाहियो। त्यसपछि बोलपत्रको मूल्याङ्कन गर्ने, बोलपत्रको मूल्याङ्कन गरेपछि के गर्ने त भन्दाखेरि खरिद सम्झौता गर्ने, खरिद सम्झौता गर्ने होइन। अनि त्यसपछि सम्झौता के गर्ने, कार्यान्वयन गर्ने, सम्झौता गरेपछि कार्यान्वयन गर्ने। त्यसपछि बिल बिजक भुक्तानी गर्ने, भुक्तानी गरेपछि के गर्ने भन्दाखेरि अब कानुन बमोजिम भन्ने कुरा गर्ने, बमोजिम अन्य कुरा गर्ने, कानुन बमोजिम के गर्ने त अन्य कुरा गर्ने है त। अब कानुन बमोजिम अन्य कुरा गर्ने भनेको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब पछि मर्मत सम्भार गरिदिने कि नगरिदिने यस्ता कुराहरू पनि ती पछिका हुन्छन् नि, अब वारेन्टी ग्यारेन्टी दिने वा त्यस्ता कुराहरूको चाहिँ कानुन बमोजिम गर्ने भन्ने हो है त। अन्य कुराहरू कानुन तोके बमोजिम होइन, के के शर्त छन् भन्ने। अब खरिद विधि, अघि खरिद विधि छनौट गर्ने त भन्ने। अब खरिद विधिहरू चाहिँ के के हुन् भन्दाखेरि चाहिँ एउटा भनेको माल सामानको होइन, माल सामान वा निर्माण कार्य गर्दाखेरि होइन, एउटा भनेको माल सामान वा निर्माण कार्य, अर्को भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परामर्श सेवाको लागि सेवा खरिदमा। माल सामानमा कतिवटा, 10वटा। एउटा भनेको राष्ट्रिय स्तरमा होइन, राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरी, अर्को भनेको अन्तर्राष्ट्रिय स्तरमा, दुईवटा भइहाल्यो होइन अन्तर्राष्ट्रिय स्तरमा। अब त्यसपछिका के के हुन्छ भन्दाखेरि सी सो उ अ, अ भनेको के हो त नेपाली त्यसको चाहिँ पहिलो अल्फाबेट हो, के को अ I को पहिलो हो भने अ भनेको भनेपछि अर्को अ पछि अब के सम्झिने, अ I को ए सम्झिने, सिसो उ अ ए। अनि त्यसपछि भनेको अर्को भनेको बाइब्याक ब्याक लिमिटेड, र चाहिँ अर्को के हो त बाइब्याक मेथड लिमिटेड टेन्डरिङ होइन। अनि त्यसपछि भनेको सिसो उ अ बाइब्याक मेथड लिमिटेड टेन्डरिङ र चाहिँ क्याटलग सपिङ है त। अब परामर्श सेवाको लागि भनेको चाहिँ के हो त भन्दाखेरि प्रतिस्पर्धात्मक प्रस्ताव पेस गरी, अर्को भनेको सोझै। अब यो भनेको के हो भन्दाखेरि प्रतिस्पर्धात्मक सेवा र प्रस्ताव पास गरेर सेवा, यो दुईवटा भनेको परामर्श सेवाको लागि दुईवटा होइन। प्रतिस्पर्धात्मक सेवा के अरे प्रस्ताव माग गरी परामर्श सेवामा, अर्को भनेको सोझै खरिदबाट। यति भयो परामर्श पुगिहाल्यो है। अब भनेको यो खरिद विधि भनेको के भन्दाखेरि राष्ट्रिय स्तरमा बोलपत्र खुल्ला आह्वान गरी, अर्को भनेको अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी होइन। सी भनेको सिसो उ भनेको के हो भन्दा यो भनेको के हो, सिलबन्दी दरपत्र आह्वान गरी हो। त्यसपछि भनेको सोझै खरिद उपभोक्ता वा लाभग्राही सेवा समुदायबाट हो। अर्को भनेको अमानतबाट, यो भनेको एकमुष्ट विधिबाट हो। अर्को भनेको बाइब्याक मेथड, लिमिटेड टेन्डरिङ र क्याटलग सपिङ भनेर यसरी गर्न सकिन्छ। अब अन्तर्राष्ट्रियबाट भनेको यो कति भन्दाखेरि 5 अर्ब, 5 अर्ब माथिको भयो भनेदेखि अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ गर्ने होइन, अन्तर्राष्ट्रिय स्तरबाट, यो राष्ट्रिय स्तरको रहेछ, अन्तर्राष्ट्रियबाट है योबाट चाहिँ। अब राष्ट्रिय स्तरको चाहिँ कति 20 करोड, 20 करोड माथि भयो भनेदेखि त्यो गर्ने, राष्ट्रिय स्तरबाट गर्ने, 20 करोड माथिको चाहिँ सामग्री के गर्ने राष्ट्रिय स्तरमा। यदि अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय स्तरमा पाएन भने अन्तर्राष्ट्रिय स्तरमा खोल्न पनि पायो, तर भनेदेखि यदि 5 अर्ब माथिको चाहिँ प्राय अन्तर्राष्ट्रिय स्तरको बोलपत्र खरिद पाइन्छ, किन भन्दाखेरि यहाँ पाउँदैन भन्ने कुरा हुन्छ है। अब भनेको यो 20 करोड भइहाल्यो राष्ट्रिय स्तरको। अब भनेको सिलबन्दी दरपत्र आह्वान गरी भनेको यो भनेको 20 प्लस 50, यो 20 लाखभन्दा माथिको होइन। अनि त्यसपछि औषधि सामानहरू के के किन्नु पऱ्यो भनेदेखि यो चाहिँ सिलबन्दी दरपत्रबाट 50,000सम्मको, ए 50 लाखसम्मको चाहिँ किन्न सकिन्छ है। विदेशी स्थित नियोगहरूमा पनि यो चाहिँ सिलबन्दी दरपत्र होइन। अब सोझै खरिद भनेको चाहिँ, सोझै खरिद चाहिँ भनेको चाहिँ कसरी त 50 लाखसम्म विदेशी नियोगहरूमा होइन, सोझै खरिद चाहिँ यो भनेको चाहिँ सोझै खरिद 50 लाखसम्म होइन। अनि मर्मत चाहिँ भनेको 25,000 डलरसम्म है त, त्यति गर्न चाहिँ विदेशी नियोगमा चाहिँ गर्न सकिन्छ भन्ने होइन। उपभोक्ता समितिबाट भनेको 1देखि 5 करोड, 1देखि 5 करोडसम्म उपभोक्ता समितिबाट गर्न सकिन्छ है। अब अमानत भनेको अमानतबाट के गर्न सकिन्छ त भन्दाखेरि 10 लाखसम्मको काम गर्न सकिन्छ अमानतबाट चाहिँ है। अब भनेको प्रतिस्पर्धात्मकबाट भनेको 15 करोड, ए एकमुष्टबाट भनेको 2 करोड है, एकमुष्टबाट भनेको। अब यो प्रतिस्पर्धात्मकबाट भनेको कति त 15 करोड यो सेवा परामर्श सेवा खरिद गर्न। अब सोझै भनेको 5देखि 20 लाख है। अब क्याटलग सपिङबाट चाहिँ कति गर्न सकिन्छ त फेरि क्याटलग सपिङबाट चाहिँ 60 लाखसम्म गर्न सकिन्छ। यसरी सम्झिने हो है त यो खरिद विधिहरू। यति टक्क एक एक लाइन लेखेपछि अरू भनेको चाहिँ अब त्यसमा चाहिँ कति दिनको समय निकाल्ने, के गर्ने भन्ने 15-30 दिनको 7 दिनको सूचना निकाल्ने, कतिवटा त्यो चाहिँ आह्वान गर्ने, एकचोटि आह्वान गर्दा भएन भने दुईचोटि आह्वान गर्ने, दुईचोटि आह्वान गर्दा भनेदेखि त्यो कतिवटा परेको छ त्यसको अनुसार चाहिँ फैसला गर्ने, त्यस्ता त्यस्ता कुराहरू लेख्न सकिन्छ। मुख्य कुरा चाहिँ यी पोइन्टहरू चाहिँ लेख्ने हो है त। अब खरिद विधि पछि, खरिद विधि र खरिद प्रक्रिया पछि के छ त? 4 नम्बरको भनेपछि दाखिला निकासा खर्च, निकासा वा खर्च। निकासा वा खर्च भनेको के हो त भन्दाखेरि यो भनेको चाहिँ स्वीकृत। निकासा वा खर्च भनेको चाहिँ के हो त? स्वीकृत चाहिँ भएपछि, स्वीकृतपछि चाहिँ कार्य सम्पादन जब सकिन्छ, कार्य सम्पादन र चाहिँ भएपछि भुक्तानी दिने कार्य चाहिँ के हो त? भुक्तानी दिने कार्य चाहिँ निकासा फारम बमोजिम चाहिँ दिइन्छ क्या। यो भनेको चाहिँ कति त? मलेपो फारम नम्बर 404 बमोजिम चाहिँ दिन्छ है त, निकासा फारम बमोजिम चाहिँ। यो भनेको के हो भन्दाखेरि निकासा यो भनेको कार्यालयमा भएको कामको, कार्यालयबाट खटाएको कामको चाहिँ काम चाहिँ जब टेन्डरिङ गरेर दिइन्छ त्यसलाई चाहिँ त्यसपछि त्यसको खरिदहरूमा खरिद सकियो भनेर जसरी उसले कार्य सम्पादन सकियो भनेर चाहिँ रकम माग्न आएपछि त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि कार्य सम्पादनको एउटा प्रतिवेदन लिएर आउँछ। त्यो प्रतिवेदन सकिएपछि भुक्तानी दिनु पऱ्यो होइन। त्यो चाहिँ यति भुक्तानी कति कति किस्ता किस्तामा के गर्ने भनेको छ त्यो कानुन बमोजिम त्यसको भुक्तानी दिनको लागि चाहिँ भुक्तानी दिने कार्य चाहिँ के हो त? निकासा खर्च हो, निकासा खर्च हो होइन। यसलाई चाहिँ भुक्तानी चाहिँ के बमोजिम हुन्छ भन्दाखेरि मलेपो फारम नम्बर 404 बमोजिम चाहिँ यसको रकम निकासा गरिन्छ होइन भन्ने कुरा हो यो निकासा खर्च भनेको होइन। अब अर्को भनेको मर्मत सम्भार। मर्मत सम्भार भनेको के हो भन्दाखेरि चाहिँ भवन, जस्तै कार्यालयमा भएको भवनको होइन, नत्र भने उपकरणहरूको, त्यो कार्यालयभित्र भएका उपकरणहरूको स्थिर सुधारलाई चाहिँ के भन्छ त? मर्मत सम्भार भनिन्छ है त। यसको चाहिँ के हो त भन्दाखेरि कार्यालयमा भएका चाहिँ भएका उपकरण वा चाहिँ के हो त भवनको स्थिर सुधारलाई नै के भनिन्छ त मर्मत सम्भार भनिन्छ है। स्थिर सुधारलाई मर्मत सम्भार भनिन्छ हैन। यसलाई चाहिँ मलेपा फारम नम्बर के छ त 414 र 415 भनेको मर्मत सम्भार बार तथा संरक्षण आवेदन खाता। आवेदन खाता कति छ त 414 र चाहिँ मर्मत सम्भार तथा संरक्षण अभिलेख खाता कति छ त खाता 415 मा रहेको छ। मर्मत सम्भारलाई चाहिँ यसले चाहिँ यो चाहिँ कसरी हुन्छ भन्दाखेरि एउटा भनेको आवेदन संरक्षण आवेदन खाता हुन्छ र अर्को भनेको अभिलेख खाता हुन्छ। यसरी मर्मत सम्भार हुन्छ। यसले चाहिँ भनेको नियमित, विशेष र सामान्य मर्मत जस्ता श्रेणीका कार्यहरू गर्दछ है त। मर्मत सम्भारले चाहिँ के गर्छ भन्दाखेरि कस्ता कार्य गर्छ भन्दाखेरि नियमित, एउटा नियमित खालका हैन, अर्को विशेष र चाहिँ सामान्य खालका है, सामान्य खालका मर्मत तथा श्रेणीहरूको कार्य गर्दछ भनेर चाहिँ भन्दछ। अब अर्को भनेको चाहिँ बिमा। बिमा भनेको के हो भन्दाखेरि चाहिँ यो एक प्रकारको चाहिँ के हो त आर्थिक सुरक्षा हो। सुरक्षालाई के भनिन्छ त बिमा भनिन्छ है त। यो भनेको के हो त एउटा सम्झौता हो हैन, जस अन्तर्गत चाहिँ के गर्छ त भन्दाखेरि सुरुमा व्यक्तिले प्रिमियम तिर्दछ हैन। कुनै पनि व्यक्तिले चाहिँ बिमा गर्दाखेरि के हुन्छ, सुरुमा चाहिँ रकम पैसा जम्मा गर्दछ, यतिको स्किम हुन्छ भनेर ल्याउँछ, त्यो स्किम अनुसार पैसा तिर्दछ र त्यसको बदलामा कुनै जोखिम भयो भनेदेखि या कुनै विपद आइलाग्यो, समस्याहरू आइलाग्यो हैन, त्यस्तो मान्छे जस्तै भयो भनेदेखि चाहिँ त्यसको जोखिमबाट चाहिँ बच्नको लागि वा चाहिँ आर्थिक, मुख्य भनेको आर्थिकै हुन्छ त्यसमा बिमामा हैन, आर्थिक नोक्सानी हुन नदिनलाई चाहिँ सङ्कट पऱ्यो भने आर्थिक सङ्कटहरूलाई चाहिँ समाधान दिनलाई चाहिँ बिमा गर्ने गरिन्छ है। अब चाहिँ यो एक प्रकारको आर्थिक सुरक्षा हो हैन। यसले के गर्छ त भन्दाखेरि जोखिम व्यवस्थापन गर्नलाई चाहिँ यसले मुख्यतया मद्दत गर्दछ बिमाले हैन। अब चाहिँ यो चाहिँ अहिले कर्मचारीमा चाहिँ बिमा अनिवार्य रूपमा चाहिँ लागू गरेको छ हैन। नेपाल सरकारले चाहिँ बिमा चाहिँ अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने भन्ने कर्मचारीहरूलाई चाहिँ अनिवार्य रूपमा लागू गरेको छ भन्दाखेरि अब सर्वसाधारण पहुँचको लागि पनि नेपाल सरकारले चाहिँ सहुलियत रूपमा चाहिँ बिमाहरू चाहिँ लागू गरेको छ। जस्तै अब आर्थिक विपन्नहरूलाई चाहिँ फ्रीमै बिमा गरिदिनेहरू हैन, निश्चित वर्ग समुदायका मानिसहरूलाई चाहिँ बिमाको पहुँच पुर्याई चाहिँ निःशुल्क रूपमा पनि बिमा गर्ने सरकारको प्रावधान रहेको छ। सरकारले गर्ने त्यस्तो गरेको छ अहिले। र चाहिँ सरकारले चाहिँ विभिन्न अस्पतालहरूमा चाहिँ के गर्ने भनेको छ भन्दाखेरि एउटा भनेको मुख्य चाहिँ प्राथमिक बिन्दु र चाहिँ अर्को के बिन्दु भनेर चाहिँ त्यसरी दुई दुई तरिकाको हस्पिटल तोकेर अहिले चाहिँ प्राथमिक बिन्दु र चाहिँ अर्को के थियो ठ्याक्क त्यो सेवा मात्र लिन आउने रिफर केन्द्र भनेर चाहिँ दुईवटा तरिकाले चाहिँ गरेको छ हैन। अब त्यो त्यसरी चाहिँ लागू गरेको छ। अब बिमा भनेको चाहिँ ठ्याक्कै के भन्दाखेरि भनेको चाहिँ यो एक प्रकारको बिमा भनेको सम्झौता हो हैन। यो चाहिँ के हो त एक प्रकारको सम्झौता हो, हैन, जस अन्तर्गत चाहिँ व्यक्तिले प्रिमियम तिर्दछ र त्यसको बदलामा कुनै समस्या वा जोखिम आए चाहिँ जोखिममा के गर्छ त समस्या वा जोखिममा चाहिँ बिमा कम्पनीले आर्थिक राहत दिन्छ होइन त। अब यसको बिमाका फाइदाहरू के छन् भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि आकस्मिक जोखिमबाट बच्नको लागि, एउटा आकस्मिक जोखिमबाट बच्न बिमा गरिन्छ भन्दाखेरि ठुलो आर्थिक नोक्सानीबाट बच्न पनि के गरिन्छ त, नोक्सानीबाट बच्न पनि बिमा गरिन्छ होइन। सङ्कटको समाधान, सरल समाधान, सङ्कटको सरल समाधान दिनको लागि होइन। यसले आर्थिक सुरक्षा प्रदान गर्दछ होइन। जोखिम व्यवस्थापन गर्नलाई मद्दत पुर्याउँदछ, स्थापन गर्न, दीर्घकालीन योजना बनाउनको लागि, योजना बनाउनलाई होइन चाहिँ यसले के गर्दछ, मद्दत गर्दछ भनेर चाहिँ बिमाले चाहिँ त्यही गर्न चाहिँ गर्दछ। आर्थिक ठुलो लाभहरूलाई आर्थिक चाहिँ घटाउँदछ होइन, हटाउँदछ चाहिँ। त्यो के गर्छ त भन्दाखेरि चाहिँ यसले आर्थिक लाभहरूलाई चाहिँ सङ्कटमा परेको बेलामा चाहिँ त्यसको आर्थिक चाहिँ सुरक्षाको चाहिँ व्यवस्थापन गर्दछ, आर्थिक सुरक्षाको चाहिँ सुनिश्चितता गर्दछ भनौँ न होइन। मुख्यतः यसले जोखिम व्यवस्थापनै गर्दछ भनेर भन्दाखेरि पनि उचित हुन्छ बिमा है त। अब अर्को त्यसपछि भनेको छ भनेको जिन्सी निरीक्षण र प्रतिवेदन। जिन्सी निरीक्षण र प्रतिवेदन। जिन्सी निरीक्षण र प्रतिवेदन भनेको के हो त? भनेको के हो? जिन्सी निरीक्षण र प्रतिवेदन भनेको चाहिँ जस्तै माल सामानको चाहिँ के छ त भन्दाखेरि कस्तो अवस्था छ होइन, के छ, कति मात्रामा रहेको छ होइन भन्ने कुराको चाहिँ विश्लेषण गर्ने कार्य नै के हो त, जिन्सी निरीक्षण हो होइन। र त्यो निरीक्षणलाई चाहिँ निश्चित समयमा चाहिँ कानुन बमोजिम प्रतिवेदन तयार गरी चाहिँ अधिकार प्राप्त अधिकारी समक्ष पेस गर्नले के हो त भन्दाखेरि प्रतिवेदन हो त्यो चाहिँ है। अब जिन्सी निरीक्षण चाहिँ हरेक कार्यालय प्रमुखले गर्ने हो मुख्यतया होइन, जिम्मेवारी चाहिँ। यो चाहिँ हरेक वर्ष चाहिँ एक वर्षको लागि मात्र गरिन्छ, एक वर्षमा एकचोटि भए पनि जिन्सी निरीक्षण गरिन्छ। त्यो समयानुकूल चाहिँ जति पनि जिन्सी निरीक्षण गर्न सकिन्छ है। यसले चाहिँ यो चाहिँ भनेको के हो भन्दाखेरि चाहिँ जिन्सी सामग्रीको चाहिँ यथार्थ विवरण र चाहिँ सही सदुपयोग छ छैन भन्ने कुराको लागि चाहिँ मुख्य रूपमा यसले चाहिँ जनाउँदछ। अब जिन्सी निरीक्षण र प्रतिवेदन भनेको के हो भन्दाखेरि चाहिँ माल सामानको प्राप्ति, त्यसको अवस्था, माल सामानको उपयोग र चाहिँ लिलामीको सम्बन्धमा कार्यालय प्रमुखद्वारा जाँच गर्ने कार्य के हो त, जिन्सी निरीक्षण हो होइन। निरीक्षण हो भनेदेखि त्यही अनुसार चाहिँ प्रतिवेदन तयार गर्ने कार्य भनेको चाहिँ जिन्सी निरीक्षण र प्रतिवेदन हो भन्ने हो है त। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि फारम नम्बर कति हो त, 411। मलेवा फारम नम्बर कति हो त जिन्सी निरीक्षण प्रतिवेदनमा 411 हो होइन। यो एक पटक चाहिँ के गरेर हुन्छ त, पटक कार्यालय प्रमुखद्वारा हरेक वर्ष एक वर्ष एक पटक कार्यालय प्रमुखद्वारा वर्षमा एकचोटि गरिन्छ।
एकपटक कम्तीमा जिन्सी निरीक्षण गरिन्छ हैन। अब यो चाहिँ भनेको चाहिँ के भन्छ भन्दाखेरि कोलेनिका र मलेनिकालाई समेत लेखा परीक्षण गर्दा जिन्सीको जाँचबुझ र परीक्षण गर्न सक्नेछ। कोलेनिका र मलेनिका जसरी आन्तरिक लेखा र अन्तरिक लेखा परीक्षकले पनि के गर्न सक्छ भन्दाखेरि चाहिँ जिन्सी निरीक्षण र प्रतिवेदनको परीक्षण गर्न सक्दछ भनेर है। अब यी सबैका उद्देश्य महत्त्वहरू के हुन् त भन्दाखेरि फारमहरूका भनेको चाहिँ उद्देश्य र महत्त्व, उद्देश्य महत्त्व आवश्यकता के हुन् भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि सबैको लगभग के हुन् भन्ने हो है। यी सबै फारमहरू के हुन् त भन्दाखेरि खरिद र उपयोग प्रक्रियालाई चाहिँ के गर्ने त, खरिद र उपयोग प्रक्रियालाई के गर्ने त भन्दाखेरि पारदर्शी र मितव्ययी बनाउने यसको मुख्य हो हैन। खुल्ला, पारदर्शी, वस्तुनिष्ठ, मितव्ययी बनाउने। एउटा भनेको अनावश्यक खरिदलाई निरुत्साहित गर्ने, निरुत्साहित हैन। प्राप्त माल सामानको दुरुस्त अभिलेख राख्ने त अभिलेख हैन। माल सामानको के गर्ने त भण्डारण र चाहिँ र उपयोगलाई प्रभावकारी माल सामानको प्रयोग र उपयोगलाई चाहिँ के गर्ने, प्रयोग र भण्डारणलाई चाहिँ। अर्को भनेको चाहिँ सुरक्षा र संरक्षण प्रदान गर्ने, सामग्रीहरूको चाहिँ माल सामानको हैन सुरक्षा र संरक्षण गर्ने हैन। अब अरू भनेको त भ्रष्टाचार नियन्त्रण गर्ने, अनि त्यसपछि आवश्यक परेको खण्डमा कानुनी कारवाही गर्ने, कानुनी आधार वैधानिकता प्रदान गर्ने, यस्ता कुराहरू उडाउने हो है त। अब अर्को भनेको अब जिन्सी निरीक्षण प्रतिवेदनमा समावेश गर्नुपर्ने कुराहरू के छ त भन्दाखेरि जिन्सी निरीक्षण प्रतिवेदनमा समावेश हुनुपर्ने, जिन्सी निरीक्षण प्रतिवेदनमा समावेश हुनुपर्ने कुराहरू के के हुन् त भन्दाखेरि चाहिँ के के कुरा पर्छन् भन्दाखेरि एक नम्बरमा भनेको के हो त, जिन्सी किताबमा चाहिँ आम्दानी बाँधिएको सामानको सङ्ख्या र अवस्था, बाँधिएको सङ्ख्या र अवस्था है त। सुरुमा के भन्छ त किताबमा जिन्सी निरीक्षण प्रतिवेदनमा सबभन्दा सुरुमा के भन्छ, आम्दानी बाँधेको सामानको सङ्ख्याको र चाहिँ अवस्थाबारे कस्तो अवस्थामा छ, के छ होइन, प्रयोग गर्न मिल्ने छ कि छैन फेरि भन्ने कुराहरू बाँधिएको हुन्छ होइन। यदि यो अवस्था आम्दानी बाँधिएन भने, नबाँधिएको है त, यो आम्दानी बाँधिएन अरे है त, यो बाँधिएको सामान नबाँधिएको कुनै सामान छुटपुट भएछ भनेदेखि नबाँधिएको सामान चाहिँ फेला परे सोको सङ्ख्या खेर चाहिँ के गर्ने त्यसको अवस्था। एकचोटि बाँधिएको सकेको थियो तर फेरि पछि फेला पऱ्यो भनेदेखि त्यसको पनि के गर्ने त सङ्ख्या र अवस्थाको विवरण उल्लेख गर्ने। अर्को भनेको के छ त भन्दाखेरि मर्मत सम्भार, जिन्सी माल सामानको मर्मत सम्भार भए नभएको कुराहरू कतिचोटि भयो के भयो भन्ने कुराहरूको चाहिँ उल्लेख गर्ने। अर्को भनेको लिलाम बिक्री, लिलाम बिक्री, जिन्सी माल सामानको लिलाम बिक्री गर्ने नगर्ने या गर्ने भनेर उल्लेख गरेका कुराहरू चाहिँ लिलाम बिक्री भए नभएको कुराहरू होइन। लिलाम गर्नुपर्ने भएदेखि किन गरिएन, भयो भएन, किन कहिले गर्ने, किन नगरेको भन्ने कुराहरूको चाहिँ विवरण होइन, कुरा गर्नुपर्ने होइन लिलाम बिक्री। अर्को भनेको मिनाहा गर्नुपर्ने, कुनै सामानहरू चाहिँ त्यत्तिकै मिना गरिदिने हुन्छ नि, त्यो भनेको अब एकदम चाहिँ टाइम पिरियड सकिसकेको, जस्तै सवारी साधन 20 वर्ष पुरा हुन आँटिसकेको थियो, तर अब त्यो चाहिँ अब 20 वर्ष उमेर पुरा हुनुभन्दै अगाडि 1-2 दिन अगाडि चाहिँ बुझाउनु पर्ने, त्यो बुझाएन भने त्यस्तो कुराहरू चाहिँ अब त्यो के गर्ने त, त्यसको आवश्यकता अनुसार कसरी गर्न सकिन्छ होइन, त्यस्तो सामानहरू मिना गर्न सकिन्छ। जस्तै त्यो सवारी साधन त नहोला कि, एक्जाम्पल अलिक राम्रो आएन। जस्तै चाहिँ केही माल सामान सामग्रीहरू चाहिँ मिना गर्नुपर्ने हुन्छ नि, जस्तै चाहिँ के भन्न सकिन्छ त मिना गर्नुपर्ने सामग्रीहरूलाई भनेको एक्जाम्पल दिनुभए चाहिँ मिन्हा कुनै कर्मचारीले चाहिँ जस्तै कार्यालयबाट चाहिँ केही सामग्रीहरू आफ्नो चाहिँ भोग चलन गरिराखेको चलाइरहेको छ र चाहिँ सो कार्यालयले चाहिँ त्यस्तो सामग्रीहरूको चाहिँ उचित रूपमा चाहिँ मूल्याङ्कन त्यो टरिसकेको छ र चाहिँ फेरि रिप्रयोगमा पनि आउँदैन र त्यो सामान्य प्रकृतिको छ, लिलाम बिक्री गर्दाखेरि पनि त्यसमा चाहिँ आवश्यक पर्दैन, आवश्यकतामा त्यसको लिलाम बिक्री नै हुँदैन भन्ने किसिमका सामग्रीहरूलाई चाहिँ त्यो मिना गर्ने भन्ने कुरा हो है त। अब मिना गर्नुपर्ने सामग्री अब हानि नोक्सानी भए नभएको है त। चारमा भनेको चाहिँ अब अर्को भनेको चाहिँ हानि नोक्सानी भए नभएको, भए नभएको एउटा, यदि भए चाहिँ के गर्ने त, भए चाहिँ के गर्ने भन्दाखेरि कसको कारणले, कसको लापरवाहीले चाहिँ त्यो चाहिँ भएको भन्ने कुराको विवरण पनि, सोको विवरण पनि के गर्ने त उल्लेख गर्ने होइन। अब अर्को भनेको उपभोगको स्थिति कस्तो छ, उपभोगको स्थिति कस्तो छ होइन। अब अर्को भनेको के छ भन्दाखेरि एकै किसिमको माल सामान, जस्तै चाहिँ के छ भन्दाखेरि एउटै किसिमको माल सामानहरू चाहिँ गत वर्षको उपयोग र चाहिँ चालु आवकको उपयोग चाहिँ उपयोग र खरिदको परिणाम, तुलनात्मक विवरण, पोहोरको सामान जति खपत भयो त्यो त्यति नै सामान यसपालि त्योभन्दा बढी खपत हुन्छ कि कम खपत हुन्छ कि के छ भन्नेको त्यसको तुलनात्मक रूपमा चाहिँ कति खपत हुन्छ भनेको होइन। अर्को भनेको मले निकाले तोकेको अन्य कुरा, महालेखा नियन्त्रक कार्यालयले तोकेको अन्य कुरा। जिन्सी निरीक्षण प्रतिवेदनमा के के गर्ने भन्दाखेरि आम्दानी बाँधेको नबाँधेको सङ्ख्याको विवरण, छुटपुट भयो भनेदेखि सोको फेरि विवरण बाँध्ने होइन, मर्मत सम्भार भए नभएको, लिलाम भए नभएको होइन। अनि त्यसपछि भनेको मिना गर्नुपर्ने, हानि नोक्सानी भए नभएको कुराहरू होइन। अनि हानि नोक्सानी भयो भनेदेखि कसको लापरवाहीले भयो होइन, त्यो कुराहरू होइन। उपभोगको स्थिति कस्तो छ, अब कुनै किसिमको गत वर्षको उपयोग जस्तै पहिला जे सामान खरिद गरेको छ त्यो पहिलाको उपयोग कस्तो छ र अहिलेको खरिद गरेको परिणाम कति कुन कति परिणाममा खर्च भएको छ त्यो खपत गर्न सकिन्छ सकिँदैन भन्ने कुराको पनि स्पष्ट रूपमा विवरण र मले निकाले तोकेको अन्य कार्य गर्ने सकिन्छ भनेर चाहिँ जिन्सी निरीक्षणमा चाहिँ उल्लेख गर्नुपर्ने हो होइन। अब जिन्सी सामानको लिलामी चाहिँ के हो त भन्दाखेरि लिलामी यो भनेको के हो भन्दाखेरि चाहिँ बेकममा भएका, बेकममा भनेको फेरि काम गर्न नसक्ने, लाग्न नसक्ने या 25% भन्दा चाहिँ बढी चाहिँ बनाउन चाहिँ चार्ज लाग्ने वस्तुहरू चाहिँ कानुन बमोजिम के भन्दा बेकममा वस्तुको चाहिँ कानुन बमोजिम बिक्री गर्ने, यो सामानहरू चाहिँ घटाउने है, सामानको मात्रा घटाउने, यो प्रयोग नहुने सामग्रीहरूको त्यसलाई के भनिन्छ त जिन्सी माल सामानको लिलामी भनिन्छ होइन। एउटा कानुन विधि प्रक्रिया अवलम्बन गरेर चाहिँ यसको बिक्री गर्ने कार्य गरिन्छ होइन। यो चाहिँ भनेको अब सरकारी कार्यालयको बेकाममा वस्तु लिलाम बिक्रीबाट प्रक्रियाबाट गरिन्छ है। यो चाहिँ के हो त लिलाम बिक्री प्रक्रियालाई चाहिँ कसरी त सरकारी काम कार्यालयको चाहिँ सरकारी कार्यालयको लिलाम चाहिँ लिलाम केबाट गरिन्छ त भन्दाखेरि लिलाम बिक्री प्रक्रियाबाट गरिन्छ होइन। यो प्रक्रिया अपनाएर चाहिँ के गरिन्छ त भन्दाखेरि सरकारी कार्यालयको लिलाम बिक्री गरिन्छ है त। अब यसको सम्बन्धी व्यवस्था कहाँ छ त भन्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय वित्त यो आकाबिउमा चाहिँ 2076 मा चाहिँ यसको चाहिँ व्यवस्था रहेको छ होइन। अब यसको यो खरिद प्रक्रिया कस्तो छ त, यसको चाहिँ लिलाम बिक्री प्रक्रिया कस्तो छ भन्दाखेरि कार्यालय प्रमुखको काप्रको चाहिँ के गर्ने त आदेशमा मात्र लिलाम गर्ने है। आदेश बिना चाहिँ के गर्ने त, आदेश बिना त लिलाम गर्नै हुँदैन है। आदेश बिना बिक्रीको वितरण गर्न चाहिँ हस्तान्तरण गर्नै हुँदैन भन्ने कुरा उल्लेख छ है, गर्नु हुँदैन। यसको प्रक्रिया त्यति हो। कार्यालय प्रमुखले आदेश दियो भनेदेखि गर्ने, आदेश दिएन भनेदेखि नगर्ने है। यो त्यो आदेश बिना चाहिँ बिक्री वितरण र हस्तान्तरण पनि गर्नु हुँदैन है। बिक्री वितरण मात्र होइन, हस्तान्तरण पनि गर्नु हुँदैन। अनि त्यसपछि भनेको अब यो चाहिँ निश्चित कानुन विधि प्रक्रिया चाहिँ अवलम्बन है गर्ने हो। यसको चाहिँ अब यो यस सम्बन्धी व्यवस्था चाहिँ के छ त त्यसो भए? व्यवस्था भनेको चाहिँ किटान गरेका वस्तु मात्र, जस्तै कति प्रतिवेदन, जस्तै जसले प्रतिवेदन दिन्छ नि जिन्सी निरीक्षण प्रतिवेदनमा समावेश भएका कुरा अनुसार चाहिँ यदि लिलाम गर्नुपर्ने भए भनेर चाहिँ अधिकार प्राप्त अधिकारीले चाहिँ किटान गरेर दियो भनेदेखि त्यो प्रतिवेदनमा किटान गरेका भएका माल सामान वस्तुको चाहिँ कुराहरू चाहिँ किटान गरेर चाहिँ उल्लेख गरेका व्यवस्थाहरू चाहिँ अनुसार अनुरूप चाहिँ त्यसको गर्ने होइन। अब त्यसको भनेको परल मूल्य चाहिँ कस्तो छ, मूल्य खुले नखुलेको लेको भन्ने चाहिँ उल्लेख हुनु पर्यो होइन। दुवै गरेर खोल्नु पर्यो होइन, खुले नखुलेको होइन। यदि भनेको दुवै गरेर खुले पनि नखुले पनि 4 लाखसम्मको चाहिँ भयो भनेदेखि 4 लाखसम्मको परल मूल्य खुले पनि नखुले पनि गऱ्यो भने 4 लाखसम्मको बिक्री वितरण गर्न चाहिँ के गर्न सकिने, बिक्री वितरण गर्न सकिन्छ। नत्र भनेदेखि चाहिँ के गर्न सकिन्छ, एउटा मूल्याङ्कन समिति बनाउने अनि त्यसपछि बिक्री वितरण गर्ने समिति गठन बमोजिम चाहिँ अरू गर्ने अरू कार्य गर्ने भने होइन। कार्यालय प्रमुखले 4 लाखसम्मको चाहिँ सिधै बेच्दिन पनि सक्छ भन्ने कुरा हो होइन। अरू चाहिँ भनेको मूल्याङ्कन समिति गठन गरेर बिक्री वितरण गर्नुपर्छ, जिन्सी सामानको लिलामी गर्नुपर्छ। अब भनेको लिलाम बिक्रीमा खुलाउने पर्ने विषयहरू। लिलाम बिक्रीमा चाहिँ बिक्रीमा सूचना खुलाउनु पर्ने, लिलाम बिक्री सूचना चाहिँ खुलाउनु पर्ने विषयहरू के के हुन् त भन्दाखेरि चाहिँ भनेको के के खुलाउनुपर्छ भन्दाखेरि 1 लाखसम्मको लागि चाहिँ 1 लाखसम्मको लागि चाहिँ 15 दिनको सूचना खुलाउनु पर्दछ है, एक लाखसम्म होइन। अब 1 लाखभन्दा माथि एक प्लस भयो भनेदेखि चाहिँ के गर्ने त भन्दाखेरि 1 लाख माथिको भनेको 21 दिनको सूचना होइन। सुरुमा ती 21 दिन यतिको सूचना निकाल्नु पर्यो होइन। त्यसमा भनेको अब के के निकाल्नुपर्छ भन्दाखेरि एकमा माल सामानको विवरण, दुईमा न्यूनतम मूल्य है, एकमा भनेको 1 लाखसम्मको 15 दिनसम्म सूचना, दुईमा भनेको 21 दिनसम्म सूचना, एकमा मालवस्तुको विवरण, न्यूनतम मूल्य चाहियो होइन। त्यसपछि भनेको बढाबढ हुने, तिनमा भनेको बढाबढ हुने मूल्य, यतिमा चाहिँ बढाबढ गर्ने भनेर चाहिँ गर्ने होइन। अनि यसको स्थान चाहियो होइन, बढाबढ हुने स्थान पनि त चाहियो होइन। न्यूनतम मूल्य र बढाबढ हुने मूल्य एउटै हो त्यसलाई भन्दा पनि बढाबढ हुने स्थान भन्न सकिन्छ होइन। यसलाई यसरी बुझौँ, यो न्यूनतम मूल्य र बढाबढ हुने मूल्य त एउटै त हो। अनि त्यसपछि भनेको 4मा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ बढाबढ हुने स्थान, मिति, समय पनि चाहिन्छ है। त्यसमा मिति र समय पनि थपौँ, मिति, समय, स्थान थपौँ नि त, यसरी चाहिँ लेखौँ होइन। सुरु हुने समय कति बजीदेखि सुरु हुन्छ भन्ने हो होइन। अब डाक बोल्नु पऱ्यो। डाक बोल्नु अघि नै के गर्ने त भन्दाखेरि लागत यतिमासम्मको न्यूनतम मूल्यको चाहिँ 5%, मूल्यको 5% चाहिँ के गर्ने, धरौटी राख्ने। र चाहिँ डाक बढ्दै गयो भनेदेखि बढ्दै जाँदा धरौटी रकम पनि के गर्दै जाने, धरौटी बढ्दै बढ्दै जाने है त। डाक बढ्यो भनेदेखि धरौटी पनि बढ्दै जान्छ। पनि उनीहरू त 5% राख्ने, त्यसपछि भनेको चाहिँ डाक बढ्छ त्यही अनुसार चाहिँ धरौटी थप गर्दै जानुपर्छ। अब अर्को भनेको के छ भन्दाखेरि लिलाम पश्चात सामान लगिसक्नुपर्ने अवधि। 5मा के छ त, सामान लगिसक्नुपर्ने अवधि। अब 6मा भनेको अन्य आवश्यक कुराहरू भनेर माल सामानको विवरण, न्यूनतम मूल्य हैन, बडाबड हुने पनि स्थान, मिति, समय हैन, कति बजेदेखि सुरु हुने भन्ने हैन। अब त्यसपछि 5% चाहिँ डाक बोल्नुभन्दा अगाडि नै रकम जम्मा गर्नुपर्छ धरौटी स्वरूप। त्यसपछि भनेको धरौटी राखेपछि जति जति बढ्दै जान्छ त्यति त्यति धरौटी रकम पनि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ बढाउँदै जाने। त्यसपछि सामान लगिसक्नुपर्ने अवधि यति सामान समयसम्म उठाइसक्नुपर्छ भन्ने हो। अनि त्यसपछि अन्य आवश्यकका कुराहरू गर्ने हो है त। अब भनेको के छ त भन्दाखेरि खर्च भएर नभएर जाने, खर्च भएर जाने, खर्च भएर नजाने, खर्च भएर जाने र खर्च नभएर नजाने भन्ने हो। यो भनेको चाहिँ खर्च भएर जाने सामानको अभिलेख राख्ने कार्य हैन, अभिलेख राख्ने फारम। यो भनेको चाहिँ खर्च नभएर जाने अभिलेख राख्ने फारम भयो हैन। अब भनेको चाहिँ अर्को भनेको यो भनेको के हो भन्दाखेरि खर्च भएर 407 मा जान्छ, यो भनेको 408 मा जान्छ है त। यो भनेको के हो भन्दाखेरि एक वर्षभन्दा कम प्रयोगमा हुने वा कम अर्थात् प्रयोगमा युजमा हुने र 5000 भन्दा कममा चाहिँ के गर्ने त भन्दा नि मूल्य वस्तु तथा यसको चाहिँ के भन्दा सामानको मूल्य चाहिँ त्यो लागत चाहिँ त्योभन्दा कमको हैन। यो भनेको चाहिँ 1+ वर्ष हैन र चाहिँ 5000 प्लस रकम पर्ने सामग्रीहरूको चाहिँ विवरण राख्ने फाइललाई चाहिँ के भन्छ त, मलेबो फारमलाई चाहिँ के भनिन्छ त, यो भन्छ 407 र 408 मलेबो फारमहरू भन्छ हैन। यसमा भनेको 12वटा मल हुन्छन्। खर्च भएर नजानेमा चाहिँ कतिवटा हुन्छन् त, 17 मल हुन्छन् है। अब यो भनेको चाहिँ एक वर्षको लागि राखिन्छ, यो एक वर्षको लागि, यो सामान्यतया एक वर्षको लागि राखिन्छ है। यो चाहिँ भनेको 10 वर्षको लागि राख्ने गरिन्छ हैन। यी दुइटै भनेको एकै दिन 76 साल जेठ महिना 19 गते नै स्वीकृत भई लागू गरेका हुन् फारमहरू चाहिँ। अब यिनीहरूले विवरणहरू भनेको चाहिँ माल सामानको विवरणहरू उपलब्ध गराउने, आवश्यक जानकारी दिने, खरिद प्रक्रियालाई चाहिँ व्यवस्थित र वैज्ञानिक बनाउने, संरक्षण र सामानको संरक्षण र सुरक्षण गर्ने हैन, भ्रष्टाचार अनियमितताहरूलाई चाहिँ न्यूनीकरण गर्दै घटाउँदै हटाउँदै जानलाई मद्दत पुर्याउने हैन, आर्थिक सुधारीकरण गर्नको लागि चाहिँ यसको विशेष योगदान रहने हैन।
त्यस्तै कुराहरू छन् हैन। यी खर्च भएर जाने नजाने सामानहरू हुन् हैन। अब यसलाई थप त्यस्ता कुराहरूलाई चाहिँ अब के सोध्छ त्यही अनुसार चाहिँ अरू उल्लेख गर्ने हो हैन। अब चाहिँ यसलाई यतिमै समाप्त गरौँ हैन त। अब भोलि चाहिँ फेरि लेखा र लेखा परीक्षण, सरकारी लेखा परीक्षण जस्ता कुराहरू पढ्नुपर्छ। त्यसपछि अभिलेख र कार्यालय विविध पक्षहरू भन्ने कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ।